मेरो दुवै मृगौला काम नलाग्ने अवस्थामा पुगेको थियो। मलाई उपचारका लागि देश बाहिर लैजान खोजिएको थियो र त्यसको लागि एयर एम्बुलेन्स समेत तयार गरिएको थियो। तर मैले भनेको थिएँ मेरो उपचार देशमै गर्नुपर्छ र देशमै हुनुपर्छ। हामीले अन्तिमसम्म आफ्नो देशमै उपचारको प्रयासहरू गरिनुपर्दछ। अरबौं नेपाली रुपैयाँ बाहिर रहेको छ। स्वास्थ्य क्षेत्रमा व्यापारीकरण हुनु ज्यादै दुःखको कुरा हो। उपचारको अभावमा नागरिकको मृत्युवरण हुनु यो पक्कै पनि तपाईँ हाम्रो लागि पाच्य विषय होइन। यो बीपी मेमोरियल क्यान्सर अस्पतालको सेवा प्रभावकारी बन्दै आएको मैले महसुस गरेको छु र देशका 77वटै जिल्लाका क्यान्सरका बिरामीहरूको उपचार यहाँ भइरहेको छ। औपचारिक रूपमा 20 वर्ष पहिले स्थापित यस अस्पताल आज 450 शैय्यामा सञ्चालन भइरहेको र दैनिक 700 सम्म बिरामीहरूले उपचार सुविधा लिइरहेका र भारतबाट समेत बिरामीहरू उपचारका लागि यहाँ आइरहेको र प्रकृति अनुसार विभिन्न बिरामीहरूलाई विशिष्ट सुविधा दिँदै आइरहेको सुन्दा मलाई ज्यादै खुसी लागेको छ। क्यान्सर रोग निदान र उपचारका लागि यो अस्पतालले प्रदान गरिरहेको उच्च स्तरीय सेवा, क्यान्सर सम्बन्धी उच्च स्तरीय अध्ययन अनुसन्धान एवं रोकथाम सम्बन्धी राष्ट्रिय स्तरको कार्यक्रम र अन्य प्राज्ञिक कार्यक्रमहरू सञ्चालन गरेकोमा म यस अस्पतालको सिंहको परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। निश्चय नै यो अस्पताल नेपालभरका क्यान्सर बिरामीहरूको लागि ठूलो आशा र भरोसाको केन्द्र हो। यसको विषयमा अघि पनि थुप्रै चर्चाहरू भएको छ र यस अस्पतालमा आइपुगेपछि उपचार पाउने र नयाँ जीवन पाउने आशामा बसेका बिरामीहरू हजारौंको संख्यामा हुनुहुन्छ। हाम्रा बिरामीहरूको यो आशालाई निराशामा बदल्न दिनु हुँदैन। हामीले सम्भव भए जति सबै बिरामीहरूको आशालाई पूर्ण गर्न सक्नुपर्दछ। यसका लागि अस्पतालको अथवा अस्पतालले आफ्नो सेवालाई आगामी दिनमा विस्तार र प्रभावकारी बनाउँदै लैजान सक्नुपर्दछ। यसका लागि यहाँहरूले आफूले तयार पार्नुभएको मास्टर प्लानलाई कार्यान्वयन गर्दै लैजानु हुने छ भन्ने मेरो पूर्ण विश्वास छ। अघि पनि मास्टर प्लानको विषयमा यहाँहरूले कुरा उठाइसक्नु भएको छ। मलाई यो पनि विश्वास छ, क्यान्सरको निदान र उपचार सम्बन्धी नयाँ खोज पनि यस अस्पतालले गर्नेछ भन्ने पनि मलाई विश्वास लागेको छ। भद्र महिला तथा सज्जनवृन्द, मानिसलाई जुनसुकै रोग, जुनसुकै बेला, जुनसुकै प्रकारको रोग लाग्न सक्छ। सुर्तीजन्य पदार्थको सेवन, जीवनशैली, प्रदूषण, खानपिन, शारीरिक सक्रियताको अभाव जस्ता कारण मानिसलाई विभिन्न खालको रोगले दुःख दिने गरिरहेको छ। क्यान्सर पनि त्यस्तै मध्येको एक रोग हो। हरेक रोगको उपचार पद्धति छ र अन्तिम सत्य पनि त्यही नै हो। सबै प्रकारको रोगको आफ्नै पद्धति अनुसार उपचार हुने गर्दछ। तर म आत्मविश्वासका साथ भन्न सक्दछु कि छिटो निको हुन र स्वस्थ रहन बिरामीमा एक प्रकारको उच्च मनोबल चाहिँ आवश्यक छ अथवा उच्च मनोबल चाहिन्छ। कुनै बेला मेरो दुवै मृगौला काम नलाग्ने अवस्थामा पुगेको थियो। मलाई उपचारका लागि देश बाहिर लैजान खोजिएको थियो र त्यसको लागि एयर एम्बुलेन्स समेत तयार गरिएको थियो। तर मैले भनेको थिएँ मेरो उपचार देशमै गर्नुपर्छ र देशमै हुनुपर्छ। मलाई विश्वास थियो मेरो उपचार नेपालमै अथवा नेपालकै अस्पतालमा नेपालकै चिकित्सकहरूद्वारा सम्भव छ, किनकि ममा एक प्रकारको रोगसँग लड्न सक्छु भन्ने खालको मनोबल थियो भन्ने जस्तो लाग्छ। अस्पतालबाट डिस्चार्ज हुँदा मलाई डाक्टरले भन्नुभएको थियो, तपाईँ सन्चो हुनुमा हाम्रो पनि भूमिका त छ, तर सबैभन्दा बढी तपाईमा भएको उच्च मनोबलले निको हुनुभएको हो, तपाईलाई धेरै धेरै बढाइ छ भनेर मलाई अन्तिममा हात मिलाउँदा भन्नुभएको थियो। त्यसपछि मैले महसुस गर्ने गरेँ, बिरामी परेको बेला साथीहरूलाई मैले भन्दै पनि आउने गरेको छु, सकभर रोग लाग्न नदिनु नै बेस। यदि रोग लागिहाल्यो भने डराएर, आत्तिएर, निराश भएर हामी अथवा आत्तियौँ, निराश भयौँ भने हामी झन कमजोर हुने गर्दछौँ र झन कमजोर भइन्छ र उच्च मनोबलका साथ छिट्टै सन्चो हुन्छु भनेर उपचार सुरु गर्ने हो भने अथवा आशावादी हुने हो भने छिट्टै निको पनि भइन्छ अथवा हुन सकिन्छ। आज यस कार्यक्रममा उपस्थित हुनुभएका बिरामी मित्रहरूलाई म यो आग्रह गर्दछु कि तपाईहरूले मनोबल उच्च बनाउनुहोस् र तपाईहरूले रोगमाथि विजय प्राप्त गर्न सक्नुहुनेछ। महिला तथा सज्जनवृन्द, हाम्रो संविधानले प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने र प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हकको व्यवस्था गरेको छ। तर आजका दिनसम्म पनि हाम्रा कतिपय नागरिक औषधि उपचार नपाएर अकाल मृत्युवरण गरिरहेका छन्। 21औं शताब्दीको आजको समाजमा उपचारको अभावमा नागरिकको मृत्युवरण हुनु यो पक्कै पनि तपाईँ हाम्रो लागि पाच्य विषय होइन। सुविधा सम्पन्न सरकारी अस्पताल नागरिकलाई प्रभावकारी सेवा दिनबाट चुकिरहेका देखिन्छन्। सुविधा सम्पन्न निजी अस्पताल निकै महँगा छन्। आधारभूत नागरिकले त्यहाँ पहुँच राख्न सकिरहेको छैन अथवा निजी अस्पतालमा सबै जनताले उपचार गर्न सक्दैन भन्ने खालका थुप्रै गुनासाहरू जनस्तरबाट उठ्ने गरेको छ अथवा स्वास्थ्य सम्बन्धी स्वास्थ्य मन्त्रालयलाई जनताले गर्ने गरेको आलोचना यो हो। संविधानले प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँच, समान हकको व्यवस्था गरे तापनि हाम्रा नागरिकले समान पहुँच पाउन सकिरहेको छैन। यो भने हाम्रो लागि दुःखको कुराहरू हो। नागरिकलाई स्वस्थ बनाउन राज्यले जनस्वास्थ्यको क्षेत्रमा आवश्यक लगानी वृद्धि गर्दै लैजान सक्नुपर्दछ। गुणस्तरीय स्वास्थ्य सेवामा सबैको सहज, सुलभ र समान पहुँच सुनिश्चित गरिनुपर्दछ र यसका लागि नेपालको परम्परागत चिकित्सा पद्धतिको रूपमा रहेको आयुर्वेदिक, प्राकृतिक चिकित्सा र होमियोप्याथिक लगायत स्वास्थ्य पद्धतिको संरक्षण र प्रवर्धन गर्नुका साथै स्वास्थ्य क्षेत्रलाई सेवामूलक बनाउँदै लैजान सक्नुपर्दछ। तर सेवामूलक स्वास्थ्य क्षेत्रमा व्यापारीकरण हुनु ज्यादै दुःखको कुरा हो। स्वास्थ्य र शिक्षालाई व्यापारीकरणबाट बचाउन सक्नुपर्दछ र तब मात्रै सबै नेपाली जनताले सर्वसुलभ ढङ्गले उपचार र शिक्षा पाउन सक्दछन्। स्वास्थ्य क्षेत्र मानव जीवनको लागि अति आवश्यक पक्ष हो र यसलाई स्वस्थ राख्न तथा विभिन्न रोगहरूको सङ्क्रमणबाट बच्न र बचाउन उपचारात्मक र प्रतिरोधात्मक दुवै विधि अवलम्बन गर्नुपर्दछ। अधिकांश नेपाली जनचेतनाको अभावमा विभिन्न रोगबाट ग्रसित छन्। क्यान्सर लगायतका रोगका बारेमा जनचेतना जगाउन आवश्यक छ भन्ने लाग्दछ। रोग लागेर उपचारमा लाग्नुभन्दा रोग लाग्नै नदिनु राम्रो हो। रोग लाग्न नदिनको लागि पहिले जनचेतना आवश्यक छ अथवा यसको लागि प्रचार प्रसार गर्न जरुरी छ। के कति कारणले क्यान्सर लाग्छ, लागिसकेपछि यसको उपचार यसरी यसरी सम्भव छ भन्ने कुराहरू हामीले व्यापक रूपमा प्रचार प्रसार अथवा जनचेतनाको कार्यक्रमहरू पनि सञ्चालन गरिनुपर्दछ भन्ने लाग्छ। क्यान्सर लगायत सबै खालको रोगका बारेमा तपाईँ हामीले जनचेतना फैलाउने कार्यमा लाग्न म सम्बन्धित सबै निकायको ध्यान आकर्षण गराउन चाहन्छु। मलाई विश्वास छ हामी सबैले पनि विश्वास गर्नुपर्दछ र क्यान्सर लगायत सबै प्रकारको रोगको उपचार नेपालमै सम्भव छ।
हामीले अन्तिमसम्म आफ्नो देशमै उपचारको प्रयासहरू गरिनुपर्दछ। अहिले क्यान्सरको उपचारको लागि अथवा यसको प्रविधिको लागि मैले अघि भिजिट गर्दा र सबै रुमहरूको अध्ययन गर्दा, हेर्दा र त्यहाँको ब्रिफ सुन्दा मलाई एकदमै पूर्ण विश्वास भयो कि अब नेपालमा क्यान्सर लागेका मान्छेहरू विदेशमा उपचार गर्नु पर्दैन, अब देशभित्र नै उपचार सम्भव छ। डाक्टर साहबहरूले, यसको विशेषज्ञहरूले अथवा यसको मास्टर प्लान, खास गरी हाम्रो कार्यकारी ज्यूबाट जो मैले ब्रिफ सुने कि मलाई धेरै आशा, धेरै विश्वास पलाएको छ कि अब विदेशबाट पनि, नेपालमा मात्रै होइन, नेपालीहरूले मात्रै होइन, अब थुप्रै विदेशबाट नेपालमा क्यान्सर उपचारको लागि आउनेछन् यो अस्पतालमा भन्ने मलाई लागेको छ। त्यसकारण यसलाई स्तरीय बनाउनको लागि साधन स्रोत, प्रविधि र आवश्यक जनशक्तिको विकास गर्नमा भने हामीले ध्यान दिनुपर्छ। यसमा सम्बन्धित निकाय विशेष स्वास्थ्य मन्त्रालयको म विशेष ध्यान आकर्षण गराउन चाहन्छु। र क्यान्सर आफैमा एउटा महँगो उपचार पद्धति हो र आज क्यान्सरका हजारौं बिरामीहरू भारतका विभिन्न अस्पतालहरूमा पुगिरहेका छन्, अन्यत्र पनि जाने गरेका छन्। यसबाट नेपाली रुपैयाँ भनौँ न करोडौँ अरबौँ नेपाली रुपैयाँ बाहिरिरहेको छ र हाम्रा बिरामीहरूको यही उपचार गर्न सकियो भने नेपाली मुद्रा बाहिरिनेबाट रोकिनेछ र जनशक्तिहरूको विकास र समृद्धिमा हामीले अथवा वृद्धि विकास गर्न सक्यौँ भने जनशक्तिलाई दक्ष जनशक्तिमा बदल्न सक्यौँ, टेक्नोलोजी प्रविधिलाई अझ हामीले लेटेस्ट प्रविधिहरू भित्राउन सक्यौँ भने पक्कै पनि हामीले सोचेको हाम्रो प्लान पक्कै पनि प्रभावकारी हुनेछ।